वास्तुदोष निवारणका केही सरल उपाय। 1. वास्तुदोष हटाउने नाममा घरमा तोडफोड गर्नुहुन्न। तोडफोडबाट वास्तुभङ्ग दोष लाग्छ। घर मर्मत गर्दा वास्तु पूजा गर्नुपर्छ। 2. वास्तुशास्त्रमा ईशान कोण अत्यन्त महत्त्वपूर्ण छ। अत घरमा ईशान दोष यत्नपूर्वक निवारण गर्ने, जस्तै ईशान कोण अग्लो भए सम्याउने, उक्त कोणमा रुख वा ढिस्को भए हटाउने, शौचालय भए तुरन्त बन्द गर्ने, ईशान कोणमा मूल प्रवेशद्वार भए घरमा 9 इन्च अग्लो शिवलिङ्ग राखेर पूजन गर्नुपर्दछ। दोष निवारणार्थ सामान्यतः रुद्री, चण्डीपाठ वा सत्यनारायण आदि पूजाहरू बेला बेलामा गरिराख्नुपर्दछ। 3. 9 दिनसम्म घरमा अखण्ड भगवानको कीर्तन गर्नाले वास्तुजनित दोष निवारण हुन्छ। 4. घरको मुख्य द्वारमाथि सिन्दुरको 9-9 अङ्गुल लम्बाइ र चौडाइ भएको स्वस्तिक बनाउनाले वास्तुदोष हट्छ। घरमा वास्तुदोषयुक्त अन्य ठाउँमा पनि यो चिन्ह बनाउन सकिन्छ। ओम चिन्ह जस्ता शुभ सङ्केतले वास्तुदोष निवारण गर्दछ। 5. घरमा पारद शिवलिङ्ग, पञ्चमुखी हनुमान र गणेश मूर्ति राखी नित्य पूजा गर्नुपर्दछ। 6. घरमा तुलसी र केराको बोट रोप्नुपर्छ। 7. घरमा श्रीयन्त्र र कुबेर यन्त्र राख्नाले आर्थिक समृद्धि हुन्छ। 8. घरमा तामाको पिरामिड वा पिरामिड आकारको मङ्गल यन्त्र, गमला, घण्टा झुन्ड्याएर राख्नुपर्छ। 9. फेग सुईका अनुसार क्रिस्टल बल, लाफिङ बुद्ध, बीचमा प्वाल परेका सिक्का, ग्लोब, पवन घन्टी, कछुवा, हाँस र माछाका प्रतीक मूर्ति राख्नाले वास्तुदोष साम्य हुन्छ। 10. घरको प्रवेशद्वारमा दुईवटा तामाको पूर्ण कलश राख्ने गर्नुपर्दछ। कलशमा पञ्चपल्ल र चन्द्रनादीले श्रृङ्गार गर्नुपर्दछ। 11. प्रवेशद्वारमा शिवतोरण, शिवयन्त्र, रुद्राक्षको माला, तोरणादि झुन्ड्याउनु पर्दछ। घरमा सोमबार तथा प्रदोषको व्रतले सबै किसिमका दोष निवारण गर्दछ। घरमा सप्रेको तुलसीले सबै खाले दोषहरूको नाश गर्दछ। 13. रातो फुल, रक्त चन्दन आदिले युक्त अर्घ बिहानमा सूर्यलाई चढाउनाले पनि सामान्यतः दोष निवारण हुन्छ।